कुम्भ राशि भएका व्यक्तिको भाग्य कसरी उदय हुन्छ, के गर्दा फलिफापै फलिफाप हुन्छ। आज यो भिडियोमा A to Z कुम्भ राशि भएका व्यक्तित्वहरूको लागि कसरी फलिफाप हुन्छ, जीवनमा के के गर्ने, कुन कर्मले तपाईको ग्रहलाई पोजिटिभ बनाउँछ, बिग्रेको कामहरू कसरी बन्छ, आउँदा दिनहरू कसरी फलदायी हुन्छन्, A to Z तपाईको लागि शास्त्रसम्मत सबै कुराहरू दिन गइरहेको छु। हो, कुन बार तपाईलाई शुभ्य फाव्य हुन्छ, कुन बार काम थाल्ने, झट्ट काम छिटो बनोस्, 7 बारमा तपाईलाई कुन बार राम्रो, त्यसैगरी कुन रङ तपाईको लागि अत्यन्तै लाभकारी हुन्छ, त्यसैगरी कुन अङ्कले तपाईलाई फलिफाप गराउँछ, किनभने अङ्क र ज्योतिषको सम्बन्ध छ, अङ्क ज्योतिषशास्त्रबाट निकालिएको कुरा हो। अब त्यसैगरी तपाईले कुन दिशामा गएर काम गर्दा तपाईलाई राम्रो हुन्छ, कुन राशि भएका व्यक्तिसँग तपाईले सङ्गत गर्ने, कुन राशि भएको व्यक्तिसँग जोगिने र तपाईले यावत कुराहरू के के गर्दा जोगिने, कुन चिजले फलिफाप, कुन चिजले हानि। आज शास्त्रहरूमा केलाएर ल्याएको छु, छानी छानी चिन्ता नगर्नुहोस्, ढुक्क बनाउँछु। यो भिडियो पुरै हेर्नुहोला। भनिएको छ शास्त्रमा आफ्नो राशि ग्रहको बारेमा केही कुरा सुन्दै गर्दा भगवानको नाम जपियो भनेदेखि गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ। त्यसले गर्दाखेरि कमेन्टमा ओम नमः शिवाय लेखिदिनु होला। आज हजुरहरूको लाभ कसरी हुन्छ भनेर भन्न गइरहेको छु। हेर्नुहोस्, तपाईँहरूको ग्रहको मालिक शनि है, कुम्भ राशिको शनि हुन्छ मालिक। त्यसले गर्दाखेरि शनि र मकर कुम्भ यो भन्छ ज्योतिषशास्त्रमा। अब शनिले के गर्छ त भन्दाखेरि जहिले पनि मेरो चेलोले, मेरो राशि भएको व्यक्तिले शनिबार चाहिँ जथाभावी नखाइदिए हुन्थ्यो, किनभनेदेखि जब जब हजुरले शनिबारको दिनमा माछा मासु खाइदिनुहुन्छ, आज त छुट्टीको बेला हो खाउन है भनिदिनुहुन्छ, तपाईँको ग्रह चाहिँ बिग्रिन्छ। काम थाल्नुहुन्छ तर काम बन्दैन। शनिबार चोखो नितो बस्नु अरे, शनिबार माछा मासु मासु होइन अखाद्य पेयहरू नखाइदिनु होला, तपाईँको ग्रहलाई नकारात्मक प्रभाव पर्छ र भाग्य राम्रो हुँदैछ भने पनि त्यो चाहिँ माइनस हुन्छ। आफ्नो भाग्यलाई आफैले माइनस नगर्नुहोस्। हो, तपाईँहरू कर्ममा विश्वास गर्ने, तर कर्ममा मैले भाग्य बदल्नको लागि अरू केही गर्नुपर्छ, रामबाण औषधि आउँछ, भगवान्ले चाहिँ यसो दिनुहुन्छ भाग्य बदलिहाल्छ भनेको छुइनँ। शनिबार नराम्रो कर्म नगरिदिनु, शनिबार माछा मासु नखाइदिनु। सँगसँगै तपाईँले अब कुन बार काम थाल्ने, जहिले काम थाल्दा तपाईँको बनोस्। हेर्नुहोस्, सबै बार काम थाल्नु बरु बिहिबार कहिले पनि काम नथाल्नु। बिहिबार म तपाईँको लागि अत्यन्तै घातबार हो। बिहिबार घातबार, जब तपाईँले चाहिँ टक्क राम्रो ठुलो कामहरू बिहिबार थालिदिनु भयो भने तपाईँलाई घात परिहाल्छ, त्यो काम बन्दै बन्दैन। 95% बन्दैन त्यो काम, 5% कहिलेकाहीँ बन्ला होइन, सधैँभरि एउटै कुरो त हुँदैन, तर धेरै जसोको काम बन्दैन। अनि गुरु मेरो काम त बन्दै बन्दैन, जहिल्यै ढिलो हुन्छ, के कारणले हुन्छ भनेर दुखेसो पोख्नुहुन्छ हजुरहरूले। हेर्नुहोस्, शनिबार के अरे बिहिबार चाहिँ काम नथालिदिनुहोस्। अब कुन बार थाल्ने त गुरु? अरूको लागि सबैभन्दा ढिलो, सबैभन्दा खराब, तर तपाईँको लागि वरदान शनिबार, तपाईँको ग्रहको मालिकको बार। त्यसले गर्दाखेरि शनिबार नै काम थाल्नु सबैभन्दा राम्रो। बरु सोमबार थाल्नु, मङ्गलबार थाल्नु, बुधबार थाल्नु, तर बिहिबार काम नथाल्नु। अब गुरु मैले कुन कलरका लुगा लगाउने त, मलाई फलिफाप कुन कलरको लुगाले मेरो ग्रहलाई बलियो बनाउँछ? हेर्नुहोस्, तपाईँहरूले कालो रङको लुगा लगाउनुहोस्। कालो रङ त शास्त्रले राम्रो मान्दैन नि भन्नुहुन्छ फेरि कतिपय मातापिताहरूले। हो, कालो रङ नराम्रो हुन्थ्यो भने शालिग्राम भगवान नराम्रो होइन, सबैले पुच्छन् त। भगवान कृष्ण पनि कालै बनेर आउनुभयो। जबदेखि पृथ्वीमा कालो शालिग्राम आउनुभयो, भगवान कृष्ण आउनुभयो, सक्यो नराम्रोपन। त्यसले गर्दाखेरि तपाईँहरूको लागि सबैभन्दा राम्रो शुभ रङ कालो रङ, खैरो रङ है, बरु निलो रङ, बरु तपाईँले चाहिँ ध्वाँसे रङ, बरु होइन भान्टा कलरको रङ आदि रङहरू राम्रो। त्यस्तो रङ जुनमा चाहिँ धेरै उज्यालोपन नहोस् अरे, अलि अँध्यारो अँध्यारो भयो भने तपाईँहरूको लागि विशेष फलदायी बताइएको छ। तर तपाईँले जब सेतो रङ प्रयोग गर्नुहुन्छ, कुनै काम थाल्नुहुन्छ, त्यो काम बन्दै बन्दैन, लौ न बर्बादै भयो, उल्टो थाल्नुभयो क्या, उल्टो रङ प्रयोग गर्नुभयो, सेतो रङ नथाल्नु अरे। त्यसै गरी हरियो रङ प्रयोग गर्नुभयो भनेदेखि त्यो कार्य बन्दैन। शास्त्रमा भनिएको छ शनिको लागि कालै रङ राम्रो भने हामी किन उल्टो रङ थाल्ने त? त्यसले गर्दाखेरि आज जो जो हेर्दै हुनुहुन्छ, आजबाट चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ भनेदेखि सधैँ बार नसके पनि कुनै विशेष कामको दिनमा चाहिँ सेतो रङ नलगाउनु, हरियो रङ नलगाउनु। अब तपाईँको लागि सबैभन्दा राम्रो मन्त्र ओम सम शनैश्चराय नमः। ल मन्त्र लेख्नुहोस् त कमेन्टमा, ओम सम शनैश्चराय नमः। लो आएन भने पनि अब हजुरहरूले के लेख्नुहोस् भनेदेखि ओम नमः शिवाय। किनभनेदेखि अर्को उपाय तपाईँलाई भन्छु, शनि त्यो मकर के अरे सरी कुम्भ राशि चाहिँ 11 नम्बरको राशि हो। 11 नम्बर भनेको लाभ घरको नम्बर। 11 कसका चाहिँ प्रतिनिधि हुन् त, कुन देवता छन् त 11वटा भन्दाखेरि एकादश रुद्र। एकादश रुद्र शिवजीको चाहिँ प्रतीक पनि बताइएको छ। त्यसले गर्दाखेरि भगवान शिवको उपासना गर्दा, भगवान चाहिँ शिवजीको चाहिँ प्रार्थना गर्दा, रुद्राभिषेकहरूमा सरिक हुँदा आदि इत्यादि कर्म भगवानको नामले पनि तपाईँलाई फलिफाप हुन्छ। शिवकै रूप हुनु हनुमान, हनुमानजीको उपासनाले तपाईँको भाग्य चम्किन्छ, एकदम चम्किन्छ। यो शास्त्रमा भनिएको कुरा। तपाईँले ओम हम हनुमते नमः, अलिकति गहिरो मन्त्र, एकदम छिटो काम गर्ने मन्त्र पनि हनुमानको चाहियो भनेदेखि ओम हम हनुमते रुद्रात्मकाय हुम फट, यो मन्त्र जप्नुभयो भनेदेखि तपाईँको काम छिटो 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 बन्न थाल्छ। हनुमानजीको आशीर्वादले जिउँदा देवता हुन् भनिएको छ शास्त्रमा। त्यसले गर्दाखेरि अब तपाईँले मन्त्र पनि जप्नुभयो, तर कहिलेकाहीँ कुनै लेनदेनको कार्य गर्नु पर्यो। अब के गर्ने त भन्दाखेरि कहिले पनि दाहिने हातले नदिनु। तपाईँले जब दाहिने हातले दिनुभयो नि गयो, फर्किँदैन त्यो चिज अरे। जब तपाईँले दिनु पर्यो नि देब्रे हातले दिनु, लिने बेलामा मात्रै दाहिने हातले लिनु। देब्रे हात तपाईँ कुम्भ राशिको हो भने तपाईँको लागि अत्यन्तै राम्रो, अरूको लागि नराम्रो, अरूको लागि एकदम खराब फलदायी, तर कुम्भ राशिको लागि वरदान। यसो देब्रे हात अगाडि बढाइदिनु। मान्छेले जेसुकै भन्नुहोस् न, आफूलाई फाइदा हुनु पर्यो नि त, तपाईँलाई फाइदा गर्छ अरे देब्रे हातले दिँदाखेरि। त्यसले गर्दाखेरि देब्रे हात प्रयोग गरिदिनु। निद्रा छैन मेरो परान, कुन अङ्कले राम्रो हुन्छ भनिदेऊ न भनेर जब यस्ता प्रकारले भन्दाखेरि तपाईँको लागि 11 नम्बरको अङ्क, आफ्नै राशिको अङ्क सबैभन्दा राम्रो, सँगसँगै 8 अङ्क पनि राम्रो, सँगसँगै 6 अङ्क पनि अत्यन्तै राम्रो फलदायी हुन्छ भनेर बताइएको छ। त्यसै गरी अब हजुरले चाहिँ नि के फाप्छ त मलाई, कुन धातु राम्रो हुन्छ त भनेर सोध्नुहुन्छ कतिले। के धातु मलाई राम्रो हुन्छ, सुन राम्रो हुन्छ कि चाँदी राम्रो हुन्छ कि? नराम्रो त भनेको छैन, तर तपाईँलाई सबैभन्दा राम्रो चाहिँ औँल्याइदिएको छ फलाम राम्रो अरे। तपाईँलाई फलाम धातु तपाईँलाई राम्रो, तपाईँले व्यापार गर्नुभयो भने फलामको व्यापारले तपाईँलाई उन्नति प्रगति गराउँछ हार्डवेयरमा। अब के के गर्ने लास्टमा भन्छु विशेष सूत्र, व्यापार गर्दा कुन कुनमा राम्रो है, सुन्दै जानु होला स्किप नगरिकन। रत्नले पनि फलिफाप हुन्छ नि गुरु भनेर धेरै सोध्नुहुन्छ। हो, रत्नले फलिफाप हुन्छ, तर जानेर लाग्यो भनेदेखि त्यो राम्रो। ज्योतिषीको सल्लाह बिना राशिगत हिसाबले मात्रै रत्न लगायो भने चाहिँ नराम्रो हुन्छ। तर हजुरको राशिको हिसाबले हेर्ने हो भने राशिगत हिसाबले चाहिँ तपाईँलाई निलम नाम गरेको रत्नले अत्यन्तै लाभदायक, शुभ फलदायी, अत्यन्तै उत्कृष्ट फलदायी बनाउँछ, तपाईँको बिग्रिएको कामहरू बनाइदिन्छ, आउने दिनहरूको काम बिग्रिन दिँदैन। शनिलाई प्रसन्न पार्ने रत्न निलम तपाईँले धारण गर्नु, तर ज्योतिषीको सल्लाह लिएर मात्रै। कुनै कुनै बेला घात पनि परिरहेको हुन्छ, एउटै राशिमा एउटै चिजले सबैलाई राम्रो बनाउँदैन ग्रह कुण्डलीको हिसाबमा। गुरु लौन बिहे गर्ने बेला भएको छ, कस्ती केटी खोज्ने त भनेर सोध्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले कर्कट राशि भएको केटी चाहिँ एकदम नरोज्नु होला। कर्कट राशि भएको केटीसँग तपाईँको त्यति राम्रो हुँदैन भनिएको छ। त्यसै गरी अब तपाईँले केटी खोज्ने प्रसङ्गमा तपाईँले चाहिँ नि कन्या राशि भएको केटी पनि नहेर्नुहोला। कन्या र कर्कट तपाईँको लागि हानि। अब व्यापार बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ नि बरु एउटै मालिक हेर्नुहोस्, तर तपाईँलाई घात गर्छ मकर राशिले। व्यापार बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, मकर राशिसँग गर्नुभयो भनेदेखि पार्टनरसिप चौपट्ट हुन्छ, लगानी गरेको गुरु बर्बादै भयो भन्नुभयो। अब तपाईँले लगानी गर्दा पनि आजको भोलि नै पाउँछु भनेर लगानी नगर्नुहोस्, अलिकति लामो सोच गरेर रिसर्च गरेर पछिसम्मको लाभ हेरेर लगानी गर्नुभयो भने छिटो फलदायी हुन्छ है। तपाईँलाई दीर्घकालमा फल मिल्छ। शनिले छिटो दिँदैन, जब दिन्छ तर ठुलो दिन्छ। त्यसले गर्दाखेरि त्यस्ता कुरामा प्रमोटर सेयरमा लगानी गर्नु तपाईँलाई राम्रो, किनभने त्यो ढिलो आउँछ, समय लाग्छ तर छिट बनेर आउँछ। त्यसै गरी त्यस्ता विषयवस्तु जहाँनिर ढिलो हुन्छ त्यो क्षेत्रमा लगानी गर्नुभयो भने विशेष फलदायी हुन्छ। कुन दिशाले मलाई फलिफाप हुन्छ गुरु भन्दै बक्सोस् भन्नुहुन्छ। हो, तपाईँहरूको लागि पश्चिम दिशा यति राम्रो दिशा हो नि। तपाईँको चाहिँ भाग्य सबै कुरा पश्चिमबाटै खुल्छ। सुपश्चिमायाम उपसर्गै लगाएर सु अत्यन्तै राम्रो छ है पश्चिम भनेर चाहिँ तपाईँहरूलाई तोकिएको छ।
त्यसले गर्दाखेरि तपाईँ नयाँ काम थाल्दै हुन्छ, ठुलो काम थाल्दै हुन्छ, पढ्दै हुनुहुन्छ, जे जे काम गर्नुहुन्छ पश्चिम फर्केर गर्नुहोस्। किन पश्चिम फर्किने त भन्दाखेरि तपाईँको पश्चिमतिर चन्द्रमा छन्, झन् तपाईँको शनि ग्रह पश्चिममै बस्छन्, चन्द्रमा पनि पश्चिममा, आफ्नो मेन ग्रह पनि पश्चिममा, दुईटा ग्रहले तपाईँलाई फलिफाप बनाएको हुन्छ। अब एउटै ग्रह हुन त तपाईँको मकर राशिको पनि शनि मालिक हो, पश्चिम छ, तर मकर राशिलाई राशिगत हिसाबले चन्द्रमाले चाहिँ दक्षिण दिन्छ क्या। तर तपाईँहरूलाई एकै ठाउँमा दियो, राशिको मालिक पनि अनि ग्रह पनि एकदम राम्रो। पश्चिम फर्केर काम गर्नुहोस्। आजसम्म तपाईँले अरूतिर फर्किनु भएको थियो भने अब सर्लक्कै छोडिदिनुहोस्, तपाईँको ग्रह पोजिटिभ हुन्छ, बलियो हुन्छ र भाग्य छिट्टै उदय हुन्छ। कुन महिना तपाईँको लागि घात छ त? हो, त्यो महिना जुन महिनामा काम गर्नुभयो भने तपाईँलाई कहिले लाभ हुँदैन, त्यो काम बन्दै बन्दैन, बर्बादै हुन्छ। ठुलो कार्य कहिल्यै पनि चैत्र महिनामा नथाल्नु अरे। चैत्र महिनामा थाले पनि माथिका सबै कुरा प्रयोग गर्नुभयो, तर महिना चाहिँ चैत पार्नुभयो भने काम सफलै हुँदैन, बिग्रिहाल्छ, बन्दै बन्दैन, ढिलो हुन्छ अनि एकदम तनाव हुन्छ। र फेरि गुरु कहाँ चिना हेराउन आउनुपर्छ, गुरु बर्बाद हो, फलानु काम थालेको डुबेँ म त। चैतमा नथाल्नुहोस् न, तपाईँलाई राम्रो हुन्छ। यो कुरा प्रयोग गर्नुहोला, राम्रो हुँदै जान्छ, फलिफाप हुन्छ। त्यस्तो दान जुन दान गर्नाले तपाईँको ग्रह अत्यन्तै छिटो पोजिटिभ हुन्छ हो। तपाईँले तिलको दान गर्नुहोला, तपाईँले गहतको दान गर्नुहोला, तपाईँले कुनै दुखी गरिबलाई केही दिनु पर्यो भने कालो लुगा दान गर्नुहोला। गुरुजीलाई तपाईँले कमल गट्टाको माला, यो मैले लगाएको छु कि कमल गट्टाको माला, यो माला तपाईँले दान गर्नुभयो भनेदेखि विशेष फलदायी हुन्छ र यो लगाउनु भयो भने लक्ष्मी वृद्धिको योग बन्छ भनिएको छ। यसमा लाउँदा चाहिँ हल्का तेल प्रयोग गरेर तपाईँले लगाउनु राम्रो हुन्छ फेरि सो तपाईँ कुम्भ राशिको मान्छेले। त्यसै गरी तपाईँले खिचडी, त्यो खिचडी मासाको दाना हालेको खिचडी, मासाको दालको खिचडी तपाईँले दुखी गरिबलाई दिनुभयो, असहायलाई दिनुभयो भनेदेखि छिट्टै फलिफाप हुन्छ। विशेष गरी तपाईँले लुला लङ्गडा, आँखा नदेख्ने, कान बहिरा यस्ता खालका मान्छेलाई जति सहयोग गर्नुभयो नि, यो सहयोग त मानवीय गुण हो, सबैले गर्नुपर्छ। तर कुम्भ राशि भएका व्यक्तिले जब यस्ता व्यक्तिलाई सहयोग गर्छन् छिट्टै ग्रहले पनि साथ दिन्छ। जति सक्नुहुन्छ सहयोग गर्नुहोला। कुम्भ राशि भएका व्यक्तिहरूको एउटा मात्रै नराम्रो बानी छ कि सबैभन्दा मलाई लाग्ने, प्याच्चै बोलिदिनुहुन्छ, तर यो कुरा राम्रो पनि हो, किनकि मनको कुराहरू सर्लक्कै खोलिदिने, मनमा जे छ त्यो स्पष्ट भन्ने खालको हुनुहुन्छ। तर यो कुरा भन्दै गर्दा अगाडिको मान्छेलाई दुख लागि, पोल लागि, घोच लागि भनेर विचार गरिदिनुहुन्न। नरिवल जस्तो बाहिर साह्रो भित्री नरम, चिन्नेले चिन्छन् तर नचिन्नेलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अलिकति बोल्दाखेरि पनि थोरै संयमता, मौनम सर्वार्थ साधनम, हरेक ठाउँमा जान्ने बन्नुपर्ने बानी चाहिँ छोड्नुभयो भनेदेखि तपाईँलाई एकदम राम्रो हुन्छ र तपाईँको सर्वार्थ साधनम सबै कुरालाई प्राप्ति हुने योग बनाउँछ। एउटा दुईवटा बानी, यो मेन बानी तपाईँले सुधार्नुपर्छ। यसले पनि तपाईँको फलिफापै फलिफाप गराउँछ, भाग्य चम्काउँछ। किनकि आनी बानीले पनि कतिपय कुराहरू रोकिरहेको हुन्छ, एउटा चाहिँ सुधार्नु पनि होला। शनिबारको दिनमा कपाल काट्नुभयो भने चाहिँ बर्बादै हुन्छ। तपाईँहरूको मालिक ग्रह शनि, त्यसले गर्दाखेरि शनिबार चाहिँ तपाईँले कहिले कपाल नकाट्नु अरे। बार जन्मिँदाखेरि जुन परे पनि मालिक ग्रह शनि, शनिले चाहिँ कपाल काटेको, नङ काटेको, केस काटेको, दारी काटेको अत्यन्तै नकारात्मक फलदायी हुने बताउँछ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ शनैश्चर प्रसन्न स्यात्। अब शनैश्चरलाई प्रसन्न बनाउनको लागि भए पनि यो दिन चाहिँ बार्नुहोला। र तपाईँको लागि सबैभन्दा अब अन्तिमको सूत्र म दिन गइरहेको छु, के गर्दाखेरि तपाईँको फलिफापै फलिफाप हुन्छ त? हेर्नुहोस्, सबैभन्दा मुख्य सूत्र तपाईँहरू पढ्दै हुनुहुन्छ भने कानुन विषय लिएर पढ्नुभयो भने तपाईँलाई अत्यन्तै राम्रो हुन्छ। किनभनेदेखि एउटा न्याय गर्ने बानी हजुरहरूको रहन्छ, सहयोग गर्ने बानी हजुरहरूको रहन्छ। कानुन पढ्नुभयो भने कानुनप्रतिको दक्षता रहन्छ, म्याथ हिसाबमा एकदम ट्यालेन्ट खालको हुनुहुन्छ। अब कोही कोही त कमी ग्रहले नदेला, तर प्राय धेरैजसो कुम्भ राशि भएका व्यक्तिहरूमा हिसाबमा ट्यालेन्ट, गणितमा अब्बलता रहन्छ। फलाम फाप्छ हजुरहरूलाई, गाडी फाप्छ हजुरहरूलाई, एग्रिकल्चर किसानीको क्षेत्रहरूमा आउनुपर्ने विभिन्न कुराहरू किसानसँग जोडिएका जे व्यापार गरे पनि तपाईँलाई फलिफापै फलिफाप हुन्छ। प्राय कामहरू ढिलो बन्छ, तपाईँहरूको कार्य छिटो बन्दैन, किनभने शनिको स्थिति पनि ढिलै हो। त्यसले गर्दाखेरि तर तपाईँहरू कर्ममा विश्वास गर्ने, कहिले पनि अल्छ्याइ गर्नुहुन्न, बरु काम थाल्न ढिलो हुन्छ हजुरहरू, काम थालेपछि फत्ते गर्न मन लाग्छ।
त्यसले गर्दाखेरि अत्यन्तै सद्गुणी स्वभावको पनि हुनुहुन्छ। सिभिल इन्जिनियर, बालुवा, इँटा, गिट्टी, फलाम यस्ता कुराहरू अनि तपाईँको एग्रिकल्चर अनि ठेक्कापट्टाका कुराहरू, यस्ता राम्रा राम्रा कुराहरू तपाईँले चाहिँ छिट्टै सम्पत्तिको योग अनि दीर्घकालीन रूपमा स्थायी लगानी गर्नुभयो भने तपाईँलाई फलिफाप। स्थायी लगानीले तपाईँको वृद्धि गराउँछ भनिएको छ। त्यसले गर्दाखेरि यी हजुरहरूलाई आज शास्त्रहरूबाट निकालिएका विभिन्न प्रकारका कुम्भ राशि भएका सम्पूर्ण व्यक्तिहरूको भाग्य कसरी उदय हुन्छ, के गर्दा फलिफाप हुन्छ भनेर मैले यो भिडियोमा ल्याएँ। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र एउटा कमेन्टमा ओम नमः शिवाय चाहिँ लेखेर जानुहोला र अरू पनि विभिन्न कुराहरू हजुरहरूको लागि ल्याउने नै छु भन्दै आज यो भिडियोबाट म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई हजुरसँग बिदा माग्नु अगाडि यदि हाम्रो युट्युब च्यानल डिजिटल पुजारीबाट हजुरले हेर्दै हुनुहुन्छ, फेसबुकबाट माधव कृष्ण गुरागाई छ हाम्रो आइडी, अथवा टिकटकमा ज्योतिष न्युज छ, जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने पनि एउटा कमेन्ट लेखिदिनु होला। युट्युबमा डिजिटल पुजारीमा जोडिनु पनि आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सम्पूर्णलाई राधे राधे अनि नमस्कार।